कति हालिरहेको छ अहिलेसम्म? त कति अहिलेसम्म हाले कति भयो 2 दिनसम्म? एक दिन काम गर्नु भयो नि त, अहिलेसम्म कति कति हाल्नु भएको छ थाहा छ? थाहा छैन।
अब कोही कोही यसरी परेको छ, सबै यसरी परेको होइन, सबै परेको होइन।
अहिले हामीले बनाएको दीर्घकालीन बनाएन भनेपछि फेरि यो अर्को वर्ष बित्किएको, अर्को वर्ष गएको भनेपछि अनि यसको अर्थ विकासको के काम गर्छ
भने?
पहिलो माल राम्रो छैन, मैले हेरेको छु, पहिलो माल हेरिसकेँ मैले यो काम मलाई गर्न आउँछ होइन, यो मलाई सबै थाहा छ, यो मैले गरेको छु। अनि तपाईँलाई मैले सोधिरहेको छु, पहिले उहाँले थाहा छैन भन्नुहुन्छ, अनि तपाईँलाई थाहा छैन भन्नुहुन्छ,
हो तपाईँ यहीँको स्थानीय पञ्चकुलेकोलाई के मजदुरी 7 हाले पनि 8 हाले पनि के मतलब हो तपाईँलाई? तपाईँले नहाल्ने भन्नु न, तपाईँ त स्थानीय, तपाईँलाई माया लाग्दैन आफ्नो कुलाको?
लाग्छ, लाग्दैन, किन लाग्दैन?
अनि भन्नु न, कम्प्लेन गर्नु न त, अनि ठिक छैन यो भन्नुहोस्, अनि भोलि भत्क्यो भने के हुन्छ भोलि?
ओ लुच त गल्ती त रहेछ त।
अहिलेको माल चाहिँ सही निकालेको छ नि त।
अब पहिलाको माल गल्ती रहेछ भने स्वीकार गएर
जे छ अब भइहाल्यो।
राख्नु भएको छ, तपाईँहरूको आफ्नो काम गरिराख्नु भएको छ होइन? यो कुरा त तपाईँहरूले बुद्धि पुर्याउनु पऱ्यो क्या। यो कुरा अप्ठ्यारो मान्नु पर्ने कुरा होइन, तपाईँहरूले बुझ्ने कुरा हो। जति राम्रो बन्यो त्यति राम्रो हो नि त हाम्रो लागि।
यो टोटली हाम्रो 60 सेन्टी आउँछ। यो
मेरो मोबाइलै हो गाडीमा।
मोबाइल पनि गाडीमा छोड्छ कहिले?
हाम्रो पछि अलिकति माल खाने गराउनु पर्छ यहाँ माथि।
माथि माल खाने गराउने यसमा साथीमा
नम्बर छ।
तपाईँ मिस्त्री हो यहाँको, अनि तपाईँलाई कतिको माल हाल्नु भनेर सोधिरहेको छु मैले। कति कति बोरा एक तारिक एक समय थाहै छ भन्नुहुन्छ त।
त थाहा
पैसा त्यति थाहा कसरी काम हुन्छ भन्नु त?
यो काम त तपाईँहरूको आफ्नो काम हो, आफ्नो घरको नाला, आफ्नो घरको बाटो।
त्यहाँ मैले सिमेन्ट कम देखेपछि त सोधेँ, अनि एक चारको एक तपाईँलाई थाहै छ भन्नुहुन्छ, अनि मिस्त्री तपाईँ आफै रहेछ।
कति हाले?
कति हालिरहेको छ अहिलेसम्म? त कति अहिलेसम्म हाले कति भयो 2 दिनसम्म? एक दिन काम गर्नु भयो नि त, अहिलेसम्म कति कति हाल्नु भएको छ थाहा छ? थाहा छैन। अब हावा मिस्त्री भन्नुहुन्छ, अब यो माल हालेको थाहै छ भन्नुहुन्छ, अनि यो भोलि अहिले तपाईँलाई मैले सोधिरहेको छु कति छ माल, मैले हेरेको थिएँ पुग्यो नपुगेको कति माल छ भनेर भन्नु सक्नु भएन। मिस्त्री त्यो मिस्त्रीलाई त पहिला त मिस्त्री कन्भर्ट हुनु पऱ्यो, कति माल हालेका छौँ, कति सिमेन्ट हाल्छौँ, कति बालु हाल्छौँ, कति गिट्टी हाल्छौँ। यो सरिया कति माल्नु भएको छ थाहा छ? थाहा छैन?
8 हो।
इन्ची त कसरी हुन्छ अहिले?
मिस्त्रीको आँखा
मिस्त्रीको आँखा देखिन्छ के?
त्यो कति
आउनु भनेको छ, त्यहाँबाट हालेर ल्याउनु हुन्छ गाडीमा, त्यहाँ भाइलाई फोन गर्नुहोस् त।
कसलाई? अनि हाल्यो छ यसको।
गएको नि त सँगै ड्राइभरसँग।
केलाई? पुगेको छ नि त एउटा।
यो टोटली हाम्रो 60 सेन्टी आउँछ। यो
मेरो मोबाइलै हो गाडीमा।
55 छ।
मोबाइल पनि गाडीमा छोड्छ कहिले?
यो हाम्रो पछि अलिकति माल खाने गराउनु पर्छ यहाँ माथि।
माथि माल खाने गराउने यसमा 60मा 60 बाई कतिको भन्नलाई भन्नुहोस्? 60 हो?
हजुर।
टोटल 60 हो?
हजुर। चौराइ 60मा 60 टोटली आउँदैन नि फेरि, किनभने 45को आउँछ हाम्रो।
30
भित्री भाग बाहिर
15 15।
अनि यो माल कति कति हाल्यो? कति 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 हाल्यो?
एक ग्राम 2 ग्राम।
एक साथ त यसमा त्यही छ, एक साथ त त्यो धेरै भएन र।
अब हामीलाई के भन्नु, ठेकेदारले अब ठेकेदारलाई भन्नु पऱ्यो, नत्र हामीले त जस्तो इस्टिमेट भन्छ त्यस्तै गर्नु त हो नि।
एक साथ त बढी यो त मिलेन के?
अब किनभने हामीले त अब इस्टिमेट जे हुन्छ त्यही अनुसार।
ठेकेदार खै? खै ठेकेदारजी?
ठेकेदार साहब आउँदैछन्।
को हुन्छ तपाईँ यहाँको हेर्ने हो दाइ?
हेर्दैछु।
के भन्छ यहाँ त के अर्कै कुरा आयो त के हो?
अर्कै कुरा भन्नाले अब 1 3 4 1 3 6 तलको यो सोलिङ।
एक साथ भयो त भन्नुहुन्छ तपाईँले।
अब कोही कोही यसरी परेको छ, सबै यसरी परेको होइन, सबै परेको होइन।
टोटल्ली सबैमा हाल्छ। अब नापेर हाल्दाखेरि के हुन्छ भनेपछि बढी टाइम भयो होइन लाग्ने, धेरै मान्छे भयो, बेलचाले हाल्दाखेरि बेलचाको त्यही जति आउँछ नि त्यही अनुसार हिसाबले हालिन्छ। अब कोही बेलचामा कोही थोरै आउँछ, कोही धेरै आउँछ होइन।
तपाईँ घर कहाँ हो?
यो तलको 1 9।
तपाईँ यहीँको यहाँ ठेकेदार घर कहाँ थाहा छ तपाईँलाई?
ठेकेदारको घर चाहिँ
सिमेन्ट
पञ्चकुले हो, तपाईँ यहीँको स्थानीय। पञ्चकुलेकोलाई के मजदुरी 7 हाले पनि 8 हाले पनि के मतलब भयो तपाईँलाई?
यो
नै
तपाईँले नहाल्ने भन्नु न, तपाईँ त स्थानीय, तपाईँलाई माया लाग्दैन आफ्नो कुलाको?
6-7 त्यो ठिक भयो, यो माथि
अब लाग्छ लाग्दैन किन नलाग्नु, अब
अनि भन्नु न, कम्प्लेन गर्नु न त, अनि ठिक छैन यो भन्नुहोस्। अनि भोलि भत्क्यो भने के हुन्छ?
भनिसकेपछि अब हुँदै
भोलि
छ पनि भएन कि
भन्नु के भयो,
कसले भन्छ भन्नु? ठेदारले भने हो?
अब अहिले हाल्दाखेरि अलिकति विचार गरेर हाल न।
के अरे
पुरै बालुवा
ठेकेदारले भन्नुहुन्छ अब त्यही
ठेदारले भन्यो भनेर होइन क्या, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, काम पाउनु भएको ठिक छ, तर यो सधैँ युज गर्ने तपाईँले हो क्या। सधैँ वडा अध्यक्ष आएर गएको आएर हेर्नु त हुन्न यहाँ।
हुन्न
भोलि भत्क्यो भने अनि उहाँले बनाउनुहुन्छ पछाडि फेरि। तपाईँ घरको कुरा आयो, राम्रोसँग बनाउनुहोस्, तपाईँको अधिकारको कुरा आयो। अनि 7को भनिदिने अर्को ठेदारले भन्यो भन्ने भन्ने होइन नि त, नगर्नुहोस् न, भन्नुहोस् न, बरु काम रोक्नुहोस् कि रोक्न पाइन्न र काम?
काम त रोक्न पाइयो।
अनि काम रोकेर भन्नुहोस् न, अनि विरोध गर्नु 6 होइन 5 हाल्नुहोस्।
यो एक छ भने एकलाई 6 हाल्नु होइन, अनि माथिको 1 4 होइन, अनि 1 7, यो तल 1 6 भनेमा 1 हाल्नु पऱ्यो, 1 7 किन हाल्ने त?
हजुर हजुर, यो माथि ल मिलाएर अब यसो अन्दाज ठ्याक्कै मिलाएर हाल है।
यो यसमा बाल्लो बढी छ होइन, गिटी छैन, त्यही हुनाले बाल्लो बढी भयो भने यस्तो हुन्छ, अब गिटी नै छैन।
त्यो बलिलाई मिलाउनु पऱ्यो नि त भाइ मिस्त्रीज्यू। होइन अहिले हामीले बनाएको दीर्घकालीन बनाएन भनेपछि फेरि यो अर्को वर्ष बित्किएको, अर्को वर्ष गएको भनेपछि अनि यसको अर्थ विकासको के काम गर्छ? विकास त दीर्घकालीन गर्नु पऱ्यो नि त। अब यो तपाईँले इस्टिमेट अनुसार गर्नु काम, इस्टिमेट तपाईँलाई अहिले यो 1 6 हाल्ने ठाउँ 1 7 हालेपछि अनि कसरी हुन्छ काम गर्नु त? गइहाल्छ। मैले हेरिरहेको छु, सबै बालुवा देखिसक्यो क्या, टङ्ग बालुवा देखियो होइन। अब यसो त गर्नु भएन नि त। तपाईँ मिस्त्री, अब मिस्त्रीलाई त कन्क्रिट यति हाल्यो भने त थाहा हुन्छ नि त।
यस्तो हो कि अब तिनी अर्को गिटी हुन्छ नि, केरेसरको गिटी हो, त्यो गिटी 4 हाल्ने, बाल्लो 3 7 हुन गयो कि गएन। अब त यसमा त गिटी र बाल्लो मिक्स छ, अब 7 हाल्नै त पऱ्यो क्या र।
अनि 7 हाल्यो कसरी हुन्छ त्यसो भने? 7 हाल्नु 6 हाल्नु परेन सिमेन्ट, के अरे 1 6 हाल्नु, बालु 6 हाल्नु परेन,
ल
बाल्लो 3 भयो, गिट्टीको 4 हिसाब भएर 7 हाल्छौँ कि हामीहरू।
के 7 6 हाल्नुहोस्।
तपाईँले हाल्नुहोस् लाग्यो, हेर्दाखेरि हाले जस्तो लागेन मलाई। तपाईँ कुरा मिलाउनलाई गर्नुभयो अहिले, अघि भर्खर अर्को कुरा गर्नुभएको थियो।
7 भन्नुभएको थियो, 6 भन्नुहुन्छ।
अब मैले 7 त भनिरहेको छु नि, हेर्नु
नै अब त्यो मिलाएर हाल राम्रोसँग।
नै तपाईँले यति कुरा के बुझ्नुहोस् भने।
यस्तो छ, हेर्नु अलि राम्रो छ।
अब पहिलो माल राम्रो छैन, मैले हेरेको छु, पहिलो माल हेरिसकेँ मैले यो काम मलाई गर्न आउँछ होइन, यो मलाई सबै थाहा छ, यो मैले गरेको छु। अनि तपाईँलाई मैले सोधिरहेको छु, पहिले उहाँले थाहा छैन भन्नुहुन्छ, अनि तपाईँलाई थाहा छैन भन्नुहुन्छ, 1 7 भन्नुहुन्छ।
यो पहिलाको माल त अलि लुज नै छ,
हो लु त गल्ती त रहेछ त।
अहिलेको माल चाहिँ सही निकालेको छ नि त, किनभने
अब निकाल्नु पहिलाको माल गल्ती रहेछ भने स्वीकार्नु गएर
ल जे छ अब भइहाल्यो, अहिले राम्रो हाल अब मिलाएर हाल।
त्यही त भने नि, पहिलाको अलिकति बढी बाल्लो गयो होइन,
अब हुनेको त्यो त गइसक्यो,
हो, त्यो अलिकति होइन, त्यो मिस्टेकै गर्नु भएन।
त्यो मिस्टेक पनि भइसक्यो, अब चाहिँ सुधार।
पहिलो माल तपाईँले नै आफू गल्ती छ भने स्वीकारिसक्नु भएको छ, गल्ती गर्नु भएको छ नि त होइन। त्यो कारण सुधार्ने काम
गल्ती छ।
यो भनेको के हो भने तपाईँहरूको घर अगाडि तपाईँहरूको आफ्नो, तपाईँहरूको त यो तपाईँहरूको आफ्नो हो।
सुधार्ने किनिदिनु पऱ्यो।
तपाईँहरू यहाँबाट ऊ बागमारे गएर काम गरिराख्नु भएको छैन, तपाईँहरूले कहाँ गरिराख्नु भएको छ?
ल अर्को थियो कता राखेको थियो, अर्को पनि खै
तपाईँहरूको आफ्नो काम गरिराख्नु भएको छ होइन? यो कुरा त तपाईँहरूले बुद्धि पुर्याउनु पऱ्यो क्या। यो कुरा अप्ठ्यारो मान्नु पर्ने कुरा होइन, तपाईँहरूले बुझ्ने कुरा हो। जति राम्रो बन्यो त्यति राम्रो हो नि त हाम्रो लागि, अनि त्यसरी गर्नु पऱ्यो क्या बाबु।
ठिक छ, के सुन्नु, त्यो हामी अहिले हामी चाहिँ अरू काम आएको थियो आयो हेर्न, तर स्थानीय स्तरको यहीँको मान्छे तपाईँहरूले हेर्नु पऱ्यो क्या।
अब माल चाहिँ
हामीले कुनै पनि विकासको काम गर्ने बेला अब दीर्घकालीन रूपमा गर्नुपर्छ, अलिक दिगो राख्नुपर्छ, अनि संरचनाहरू अलिक फ्युचरसम्म भएपछि मात्रै विकास हुने। अनि प्रत्येक वर्ष बजेट हालिराख्ने यहीँ मात्रै हुँदैन क्या, किन जानु भएन नि त। त्यही कारण हामी आज आयौँ, समय मैले हेरेँ, अनि तपाईँले पनि गल्ती स्वीकार्नु होइन।
यो एक घान पहिलोको
हो पहिलो खानलाई पनि पहिलो खान गल्ती भएको रहेछ त।
बन्छ क्या, बिस्तारै बन्छ, एकैचोटि त कहाँ हुन्छ?
जे छ अब चाहिँ सुधार्नु।
5 वर्षसम्म।